हुने बिरुवाको चिल्लो पात भनेझै बैतडीकी 12 वर्षीया कल्पना बिष्टको स्वरमा साँच्चिकै सरस्वतीको बास छ। उनको आवाज मिठास छ। उनको आवाजले हरेक दर्शकहरूको मन सजिलै जित्न सक्छ। त्यही मिठास स्वरकै कारण कल्पना बिष्ट अहिले सामाजिक सञ्जालमा चौतर्फी रूपमा चर्चा परिचर्चामा छिन्। उनको गायिका बन्ने सपना अब बिस्तारै पुरा हुँदैछ। जहाँ पीडा हुन्छ, दर्द हुन्छ, समस्या हुन्छ, त्यहाँबाट नै एउटा हिराको जन्म हुन्छ। 12 वर्षीय कल्पना बिष्टकोमा भगवानले मिठा स्वरको एउटा आशीर्वाद दिएको छन् र जन्मजात गीत गाउनकै लागि जन्मिएकी छिन् ती कल्पना बिष्ट। तर पछिल्लो समयमा भोजराज थापाले कल्पना बिष्टलाई गीत रेकर्डिङ गर्नको लागि काठमाडौँ ल्याउँछन् र कल्पनालाई काठमाडौँमै पढ्ने व्यवस्था मिलाइदिने भनेर उनलाई घरबाट काठमाडौँ ल्याउँछन्। तब कल्पना बिष्टको बुवा र भोजराज थापाको बीचमा भनाभन हुन्छ। कल्पनाको बुवा कल्पनालाई गाउँमै फर्काउने कुरा गर्छन्। आखिरमा कल्पनाको बुवा र भोजराज थापाको बीचको विवादको कारण के हो? कल्पना बिष्टको पारिवारिक अवस्था कस्तो छ र आजको यस भिडियोमा यही कल्पना बिष्टको विगतको दिनहरू कस्तो थिए र उनलाई यो अवस्थासम्म ल्याउनमा कसको अहम भूमिका रहेको छ त, यही प्रश्नहरूको वरिपरि रहेर कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला विकट जिल्ला मध्येको एक जिल्ला हो। कल्पना बिष्टकी बुवा कहिले 2-4 रुपैयाँ कमाउनको लागि भारत जान्छन् त कहिले आफ्नो घरमै रहेर तरकारी लगाउने, खेतीपाती गर्ने काम गर्छन्। आफ्नो परिवारलाई पाल्नको लागि उनी हरेक किसिमको काम गर्न बाध्य छन्। भारतमा गएर चरम गरिबीको पीडामा छन् ती कल्पनाका बुवा। आफ्नो छोराछोरीलाई पढाउनको लागि र आफ्नो छोराछोरीको पेट पाल्नको लागि पनि उनलाई कमाउनै पर्ने, परदेश जानै पर्ने एउटा बाध्यता छ। कल्पनाको घरमा न बिजुलीको सुविधा थियो, न खानेपानीको सुविधा थियो, न त शौचालयको सुविधा थियो। अभावै अभावबाट उनीहरूले आफ्नो जीवनको गुजारा गरिरहेका थिए। पिउने पानी लिन जाँदा पनि आधा घन्टा एक घन्टासम्म पैदल हिँडेर जानुपर्ने। यस्तो अभावको बीचमा पनि हिराको मलजल हुँदै थियो, हिराको जन्म भइरहेको थियो। अर्थात् कल्पना आफ्नो बुवाको मोबाइलबाट गीत सुन्थिन् र त्यही सुनेको गीत गुनगुनाउने प्रयास गर्थिन्। त्यो बैतडीको उकालो ओह्रालो गाउँको बाटोमा कल्पना गीत गुनगुनाउँथिन्। कहिले पढेरोमा पानी लिन जाँदा होस् त कहिले तरकारी गोडमेल गर्ने बेला होस्, विद्यालयबाट घर फर्किँदा होस् त कहिले घरको काम गर्दा होस्, हरेक अवस्थामा पनि कल्पनाले गीत गुनगुनाउन छोडिनन्, किनकि उनमा सरस्वतीको आशीर्वाद थियो कि तिमी गीत गाउनको लागि जन्मिएको छौ भनेर। उनलाई थाहा थिएन हिँड्दा डुल्दा उठ्दा बस्दा गीत गुनगुनाइरहने यही बानीले पछि मलाई चर्चाको शिखरमा ल्याउँछ भनेर उनलाई थाहा थिएन। 2 वर्ष पहिले नै कल्पनाले थुप्रै गीतहरूमा आफ्नो आवाज दिइसकेकी थिइन्। उनको गायनप्रतिको लगाव र रुचि बढाउने प्लेटफर्म भनेको टिकटक नै थियो। टिकटकको लाइभमा बसेर उनी सुदूरपश्चिमको भाका गुनगुनाउँथिन्। उनको टिकटक लाइभ हेरेर दर्शक महानुभावहरूले एकदमै हौसला बढाइरहेका थिए। कल्पना the voice kids season 2 मा पनि सहभागी भएकी थिइन् र उनी ब्याटल राउन्डबाट बाहिरिएकी थिइन्। कल्पनाले 9 महिना अगाडि सुप्रिम मल्ल ठकुरीसँग गीत गाएकी थिइन्। सो गीतमा 25 मिलियन भन्दा बढी भ्युज आइसकेको छ। अर्जुन सापकोटासँग पनि गीत रेकर्डिङ गराइसकेकी थिइन्। दर्जनभन्दा बढी गीतमा स्वर दिएकी र दर्जनभन्दा बढी अन्तर्वार्ता दिइसकेकी थिइन् कल्पना बिष्ट। 1.5-2 वर्ष पहिले नै कल्पना आफ्नो बुवासँग काठमाडौँ गीत रेकर्डिङ गर्न गएको समयमा थुप्रै मिडियाकर्मीहरूले अन्तर्वार्ता लिएका थिए, तर उनको सहयोग कसैले पनि गरेका थिएनन्। पछि भोजराज थापालाई भोजराज थापाका फ्यानहरूले भोजराज थापालाई मेन्सन गर्दै कल्पना बिष्टलाई मिडियामा ल्याउनुपर्छ भनेर मेन्सन गरेर स्ट्याटस लेख्न थाल्छन्। तब भोजराज थापा कल्पना बिष्टको घरमै गएर अन्तर्वार्ता लिने निधो गर्छन्। भोजराज थापा काठमाडौँबाट बैतडीको त्यो कल्पनाको विकट गाउँको लागि निस्किन्छन् र कल्पनाको गाउँसम्म पुग्न विभिन्न किसिमका समस्याहरू झेल्दै उहाँहरू कल्पनाको घरसम्म पुग्छन्। जब भोजराज थापा कल्पनाको घरमा पुग्छन्, त्यहाँ कल्पनाको परिवार एकदमै अभावै अभावमा उनीहरूले जीवन गुजारा चलाइरहेका थिए। त्यो गाउँको अन्य घरमा बिजुली पुगेको थियो, तर कल्पनाको घरमा बिजुली थिएन। अन्य घरको आँगनमा खानेपानीको पाइप थियो, तर कल्पनाको आँगनमा खानेपानीको पाइप थिएन। खानेपानी लिन पनि अर्काको धारामा जानुपर्ने, ग्यालिनको पानी डाम्लोले पिठ्युमा बाँधेर बोक्नुपर्ने बाध्यता थियो। कल्पनाको गाउँमा अरूको घरमा शौचालय थियो, तर कल्पनाको घरमा शौचालय थिएन। उनीहरूको शौचालय त्यही खुल्ला ठाउँ नै थियो। त्यो घरको समस्या देख्दा भोजराज थापाको मन पग्लियो र त्यो समस्या समाधान गर्नको लागि तत्काल उनले खानेपानीको पाइप ल्याइदिए र शौचालय निर्माण गर्नका लागि एउटा ठेकदारलाई ठेक्का पनि दिन्छन्। घरमा सबै चिज व्यवस्था लगाइसकेपछि कल्पनालाई अब काठमाडौँ ल्याउने र थप गीत रेकर्डिङ गराउने र कल्पनालाई काठमाडौँको एउटा राम्रो विद्यालयमा निशुल्क पढाउने व्यवस्था पनि मिलाउने भन्दै कल्पनालाई काठमाडौँ लिएर आउँछन् भोजराज थापा। भोजराज थापा कल्पना बिष्टलाई काठमाडौँ ल्याउँछन्। काठमाडौँ पुर्याइसकेपछि गीत रेकर्डिङ गर्ने अन्तिम तयारी भइसकेको थियो। त्यही बीचमा भोजराज थापा र कल्पनाको बुवाको बीचमा विवाद उत्पन्न हुन्छ र विवाद उत्पन्न भएपछि त्यो तयारी अवस्थामा रहेको गीत पनि रेकर्डिङ गर्न रोकिन्छ। पछि विवादै विवादको बीचमा पनि तयारी भएको त्यो गीत रेकर्डिङ सम्पन्न हुन्छ र रेकर्डिङ सम्पन्न भइसकेपछि त्यो गीत सार्वजनिक गरिन्छ। भोजराज थापा र कल्पना बिष्टको बुवाको बीचको विवाद के थियो भने भोजराज थापाले काठमाडौँकै अमर आदर्श माध्यमिक विद्यालयमा कल्पनालाई 12 कक्षासम्म निशुल्क पढाउने र त्यही विद्यालयमा कल्पनालाई आवासको व्यवस्था गरेका थिए। कल्पनाको बुवाले भनिरहेका थिए, त्यो विद्यालयमा म आफ्नो छोरीलाई एक्लै छोड्दिनँ, म आफ्नो छोरीलाई आफैसँगै राखेर पढाउँछु, छोरीसँगै उक्त विद्यालयमा मेरो लागि कामको पनि व्यवस्था गरिदिनुस् भनेर आग्रह गरेका थिए कल्पनाको बुवाले। पछि भोजराज थापाले कामको बन्दोबस्त गर्न नसक्ने बताउँछन्। अर्कोतिर भोजराज थापाले कल्पना बिष्टलाई गीत रेकर्डिङ गर्न र पढाउनको लागि काठमाडौँ ल्याएको भनेर महर्षि स्कुलका प्रिन्सिपलले थाहा पाउँछन्। अब यहाँनिर दर्शक महानुभावहरूले बुझ्नुपर्ने कुरा के हो भने अमर आदर्श माध्यमिक विद्यालय र महर्षि स्कुल दुईवटा विद्यालय आउँछ र यही दुई विद्यालयको बीचमा यही दुईवटा विद्यालयको आन्तरिक प्रतिस्पर्धाको कारणले विवादमा घिउ थप्ने काम भएको हो। महर्षि स्कुलका प्रिन्सिपलले के भने भने कल्पनालाई हाम्रो विद्यालयमा पढाउनुहोस्, 12 क्लाससम्म निशुल्क र आवासको व्यवस्था यही विद्यालय गरिदिन्छ र कल्पनाको बुवालाई पनि त्यही महर्षि स्कुलमा हामी काम दिन्छौँ भनेर ती प्रिन्सिपलले भन्छन्। हरेक विद्यालयको पनि आन्तरिक प्रतिस्पर्धा चलिरहेको हुन्छ र उनीहरूको प्रतिस्पर्धा के हो भने कल्पना बिष्ट जस्तो एउटा राम्रो गायिका जन्माउने फलाना स्कुल हो भनेर सामाजिक सञ्जालमा प्रचार हुन्छ र प्रचार भएपछि उक्त विद्यालयको विद्यार्थीहरूको सङ्ख्या बढ्छ र विद्यार्थीको सङ्ख्या बढ्ने बित्तिकै उक्त विद्यालय नाफामा जान्छ भन्ने किसिमको उनीहरूको आन्तरिक व्यावसायिक दौड हो। यही दौडकै कारणले भोजराज थापा र कल्पना बिष्टको बुवाको बीचमा घिउ थप्ने काम स्कुलले पनि गरेको बुझ्नुपर्छ। महर्षि स्कुलका प्रिन्सिपलको डाइरेक्ट परिचय कल्पना बिष्टको बुवासँग थिएन। कल्पनाले सुप्रिम मल्ल ठकुरीसँग पहिले नै गीत रेकर्डिङ गरिसकेका थिए। सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण मल्ल ठकुरी र कल्पनाको बुवाको बीचमा उनीहरूको पहिले नै परिचय भएको थियो र महर्षि स्कुलका प्रिन्सिपलले ती कृष्ण मल्ल ठकुरीलाई नै कल्पनाको बुवालाई काम दिलाउने र उनलाई कन्भिन्स गर्नको लागि विद्यालयमा आउनको लागि भनेका थिए र कुरा गर्न पनि लगाएका थिए। उता भोजराज थापाले अमर आदर्श माध्यमिक विद्यालयमा कल्पनालाई पढाउने कुरा गरिसकेका थिए र कल्पनाको बुवा उता आफ्नो छोरीलाई महर्षि स्कुलमा पढाउने भनेर कुरा भइरहँदा उनीहरूको बीचमा मिसअन्डरस्ट्यान्डिङ हुन्छ र त्यही मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दा उनीहरूको बीचमा विवाद उत्पन्न भएको थियो। जति गरिब परिवारमा जन्मिएको बच्चा किन नहोस्, आमा बुवाको माया त लाग्छ नै। कल्पना बिष्टको बुवा आफ्नो छोरीप्रति एकदमै माया छ, त्यसकारण उनी म आफ्नो छोरीलाई आफैसँग राख्छु, काठमाडौँ जस्तो अन्जान त्यो बिरानो सहरमा आफ्नो छोरीलाई एक्लै छोड्दिन भन्ने उनको दाबी थियो र पछि उनीहरूको बीचमा विवाद उत्पन्न भइसकेपछि दुवै पक्ष बसेर छलफल गर्दा टुङ्गो के लाग्छ भने कल्पनालाई फुपूको निगरानीमा राख्ने, फुपूसँगै राख्ने र राम्रो विद्यालयमा पढाउने भनेर उनीहरूको सहमति हुन्छ र सहमति भएपछि उनीहरूको विवाद टुङ्गिन्छ। अब मुख्य चुनौतीको विषय के हो भने कल्पना बिष्टले अब आउने दिनहरूमा गीत रेकर्डिङको लागि अवसर पाउँछन् कि पाउँदिनन्, त्यो उनको लागि चुनौतीको विषय हो र उनी आफ्नो पढाइलाई फोकस गर्छिन् वा आफ्नो गायनलाई फोकस गर्छिन्, त्यो उनको हातको कुरा हो। र म आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दा शिक्षाभन्दा महत्त्वपूर्ण प्रतिभा हो। कल्पनालाई सङ्गीत सिक्ने स्कुलमा भर्ना गर्ने हो भने उनको जुन जन्मजात लिएर आएको प्रतिभा छ, त्यो प्रतिभामा उनले अझ थप मलजल गर्ने अवसर पाउँछिन् र सङ्गीतको बारेमा सिक्न पाउँछिन् र उनले त्यही सिकेको कुरालाई आफ्नो व्यवहारमा लागू गरिन् र कार्यान्वयन गरिन् भने उनी योभन्दा अझ अगाडि आउन सक्छिन्। त्यसकारण पढाइको सँगसँगै उनलाई सङ्गीत स्कुलमा पनि भर्ना गर्न अत्यन्तै आवश्यक छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईहरूलाई जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै वास्तविक कहानी सुन्न चाहनुहुन्छ अथवा हेर्न चाहनुहुन्छ भने हाम्रो ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।